काठमाडौँ जिल्ला स्थित नोइकापको एक जङ्गलको बीचमा एउटा सानो कटेरा रहेछ। त्यस कटेरामा हाम्रो एचडी अफिसियल टिभीको टिम पुग्यौँ। त्यहाँ पुग्दा 24 वर्षीय मन्जु परियार र उनकी 3 महिने छोरीसँग हाम्रो भेट भयो। हामीले उनीहरूको बारेमा केही बुझ्न कोसिस गर्यौँ। उनीलाई श्रीमानले छाडिसकेको रहेछन्। श्रीमानले छाडेदेखि नै उनी यो कटेरामा बस्दै आइरहेकी छिन्। यो कटेरा पनि उनको आफ्नो होइन, साहुको रहेछ। साहुले निस्किन बारम्बार दबाब दिइरहेको छ। 3 महिनाको सुत्केरी, त्यहीमाथि दाहिने हात पनि भाँचिएर राम्रोसँग ठिक भएको छैन। काम गर्न सक्ने अवस्था पनि छैन। आउने बाटो कतै छैन। श्रीमानले पनि वास्ता व्यस्त गर्दैनन्, माइतीले पनि हेला गर्छन्।
बस्नै मन लाग्दैन। मम्मी बुवा चाहिँ अब रुममा कोठामा बस्नुहुन्छ टेलरमा, अनि बस्नै मन लाग्दैन।
हजुर
अनि भाइहरूले पनि अब पिट्यो छोरीसँग दिनभरि हाँसेर बसेँ। अनि बेलुका भएपछि त अनि मेरो ठुलो भाइ बेसमारी जाँड रक्सी खाएर आएको रहेछ के। अनि म चाहिँ नानीलाई दुध खुवाएर बसिरहेको थिएँ काखमा राखेर। अनि आएर अनि मलाई एक झापड हान्यो उसले।
हजुर, किन हान्नुभयो? के त्यस्तो तपाईँले के गर्नुभयो या आफै आएर हान्नुभयो? त्यत्तिकै त हान्दैन होला कसैले पनि, होइन?
त्यत्तिकै भन्नाले यस्तो के, अब म 2-3 दिन मात्र माइतमा अब सुत्केरी भएपछि त स्याहार्न भनेर लानुहुन्छ नि त, त्यसरी गयो भने अनि दसैँ तिहार चाडबाडमा 3-4 दिन गएर बस्यो भने पनि मसँग झगडा गर्छ ऊ, मेरो औँसा खान आएको यस्तो उस्तो भनेर खालि औँसा खान आएको भन्ने उसमा झगडा गर्छ कि।
हजुर हजुर छोरी र म आफू पालिन नै गाह्रो छ, यहाँबाट निस्केर कहाँ कसरी बस्ने, उनी भन्छन्। श्रीमानसँग हुँदा पनि श्रीमानले जबरजस्ती अन्य पुरुषसँग अनैतिक सम्बन्ध राख्न लगाउने, कुटपिट गर्ने, अपशब्द प्रयोग गर्ने जस्ता कार्यहरू गरिरहन्थे।
र अलि उहाँले अब कमाएर ल्याउनु भयो भनेदेखि अब यसरी मैले पालेको छु भन्नुहुन्छ।
हजुर
अब अलि धेरै नै पैसा कमायो भने अब त जस्तो श्रीमती 500मा आउँछन् भनेर भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ।
आत्महत्यासम्म गर्न खोजे, तर 3 महिनाको छोरी सम्झेर आत्महत्यासम्म पनि गर्न सकिन। दर्शकवृन्दहरू, मन्जु परियारको यो अवस्थालाई बुझेर देश विदेशमा रहनुभएको तपाईहरू सम्पूर्णले आफूले सकेको सहयोग गरिदिनुहोला र यस भिडियोलाई मन्जु परियारको सहयोगकै लागि भए पनि सक्दो सेयर गरिदिनुहोला र अन्य यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र बाँकी कुरा हेर्नको लागि पुरा भिडियो हेरिदिनुहोला। हस्त धन्यवाद। एचडी अफिसियल टिभीलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्। हजुरलाई स्वागत छ हाम्रो यस एचडी अफिसियल टिभीमा।
हजुर नमस्ते,
हजुरको शुभ नाम के हो भन्नुहोस् न।
मेरो मन्जु परियार,
हजुरको हस्बेन्डको नाम, बुढाको नाम?
राजाराम अधिकारी।
राजाराम अधिकारी है। हजुरको जुन मैले हिजो मात्रै भिडियो देखेँ, एकदम दुःख लाग्दो भिडियो देखेँ मैले, होइन? त्यो देखेर मैले पनि थोरै बहुत अलिकति सकेको हजुरलाई मैले यो पनि ल्याइदिएको छु तपाईँहरूलाई, होइन? तपाईँलाई भन्दा नि विशेष गरेर हाम्रो बच्चालाई, होइन? बच्चालाई, होइन? तपाईँलाई अलिकति त्यसपछि बिस्कुटहरू छ, होइन? चामल, एक बोरा चामलहरू ल्याइदिएको छु, होइन? हजुर के भन्न चाहनुहुन्छ? मैले मात्रै होइन, धेरै मिडियाहरूले सपोर्ट गरिरहनु भएको रहेछ, होइन? मिडिया मात्रै होइन, धेरै नेपालीहरूले हजुरलाई चाहिँ सहयोग राख्नु भएको रहेछ। उहाँले कति सक्नु भएको छ, होइन? 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँदेखि लिएर सामानहरू पनि तपाईँहरूलाई दिनुभएको रहेछ, होइन? के भन्न चाहनुहुन्छ उहाँलाई?
अब आएर अब बिजोक अवस्थामा बसेको थिएँ, अब सहयोग गरिदिनु भयो, मैले खान पाएँ, छोरीलाई खुवाउन पाएँ।
हजुर हजुर
अब सबैभन्दा पहिला त अब धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। जुन यो हजुरको श्रीमानले हजुरलाई बारम्बार टर्चर दिने, टर्चर मात्रै नभएर चाहिँ तपाईँलाई पिट्ने पनिदेखि लिएर, होइन? तपाईँलाई चाहिँ अब हुन्छ नि, कस्तो खालको उहाँले व्यवहार गर्नुहुन्छ हजुरलाई? हस्बेन्डले, आफ्नो बुढा हुनुहुन्छ श्रीमान, होइन? श्रीमानले कस्तो खालको व्यवहार गर्नुहुन्छ हजुरलाई? मैले भन्दा नि हजुरले भन्दा बेटर हुन्छ होला सायद।
अब कहिले त अब राम्रै गर्नुहुन्छ भयो नि, मैले त अब नराम्रो भन्दा राम्रो धेरै सम्झिन्छ। अब राम्रो नि गर्नुहुन्छ, नराम्रो नि गर्नुहुन्छ। अब पैसा कमाएर अलि उहाँले अब कमाएर ल्याउनु भयो भनेदेखि अब यसरी मैले पालेको छु भन्नुहुन्छ।
हजुर,
अब अलि धेरै नै पैसा कमायो भने अब त जस्तो श्रीमती 500मा आउँछन् भनेर भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ।
आफ्नो श्रीमानले अब तपाईँलाई 500मा दाज्नुहुन्थ्यो, यो सब कुरा सत्य हो, होइन?
हजुर, त्यस्तो भन्नुभएको थियो मलाई एकचोटि।
हजुर, एकचोटि भन्नुभयो कि रिस्क बेलामा भन्नुभयो कि बारम्बार यो शब्दले तपाईँलाई चाहिँ हुन्छ नि घोचपेच गरिरहनुहुन्थ्यो, होइन? तपाईँले यो शब्दले तपाईँलाई बारम्बार तपाईँलाई यो शब्दै प्रयोग गर्नुहुन्थ्यो बारम्बार।
हजुर, बारम्बार चाहिँ होइन, एकचोटि उहाँको 49,000 रुपियाँ पैसा आएको थियो।
हजुर हजुर। कहाँबाट आएको थियो 49,000? के काम गर्नुहुन्थ्यो?
पहिला पहिला मसँग बिहे नगर्दाखेरि स्कुलमा जागिर खानु हुँदो रहेछ, अनि त्यहाँ राख्नुभएको रहेछ, त्यही आएको थियो।
हजुर हजुर
मलाई त अब त्यस्तो पैसा छ आउँछ भन्ने पनि थाहा थिएन।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ अब यति धेरै पैसा भयो, अब आउँछन् भनी ठान्नु भयो कि के हो कुनि। अनि त्यतिखेर चाहिँ मसँग धेरै झगडा गर्ने, अनि त जस्तो स्वास्नी 500मा आउँछ भन्नुभएको थियो।
500मा आउँछ भन्नुभयो है।
हजुर।
हजुरले पहिला कुनै कुनै जागिर गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो?
मैले पहिल्यैदेखि म त्यति काम गर्न सक्दैन।
हजुरको माइती कता हो?
मेरो उता के अरे टिस्टुङ पालुङ गोगने।
हजुर हजुर। हजुरको हस्बेन्डसँग कसरी भेट भयो, कसरी बिहे गर्नुभयो होइन? हजुरको हस्बेन्डसँग कसरी भेट भयो, कसरी बिहे गर्नुभयो, अनि त्यसपछि फेरि अहिले आएर यस्तो भइरहेछ, तपाईँलाई एउटा यो सुत्केरी हालतमा एउटा 2 महिना 3 महिना पुगिरहेछ हाम्रो बाबु होइन, बच्चा होइन। जुन यस्तो सुत्केरी जुन एउटा बुढाको एउटा जुन एउटा सहारा हुन्छ, बुढाको सहारा चाहिने बेलामा, आवश्यकता पर्ने बेलामा होइन, एउटा पैसा भन्ने कुरा त छँदैछ, धन सम्पत्ति सबै कुरा होइन, तर आफूलाई पर्दाखेरि आफूलाई हुन्छ नि दुःखमा हुँदाखेरि होइन, अब एउटा आमा बन्नु जतिको दुःख कुनै पनि होइन जस्तो लाग्छ होइन। मैले यसो निहालेर हेर्दाखेरि होइन, तपाईँलाई कस्तो लाग्छ बुढा साथमा नहुँदा अनि बुढाले चाहिँ बारम्बार त्यस्तो 500मा आउने त श्रीमती 500मा आउँछ भन्ने शब्द प्रयोग गर्दा तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई कस्तो हुन्छ होइन, के भन्न चाहनुहुन्छ?
त्यस्तो भन्दा त अब धेरै पिर लाग्छ। अब नसक्ने भए पनि अब बच्चा जन्मेको 14-15 दिनदेखि उहाँसँगै अब प्लास्टरहरू गर्ने, ढलान फोर्ने, त्यसरी सँगसँगै काममा त्यसरी सकि नसके पनि हिँडेको थिएँ म।
हजुर।
अब सुत्केरी भएको 13 दिनदेखि त्यसरी हिँडेको थिएँ। मलाई कति गाह्रो हुँदा नि अब त्यस्तो काम पनि गर्यो मैले। अब यस्तो गर्दा गर्दा अब आफ्नो छोराभन्दा अब उहाँको मभन्दा 2 वर्षले दाइ हुनुहुन्छ उहाँको छोरा चाहिँ।
उहाँको जेठी श्रीमती पनि हुनुहुन्छ?
हजुर।
कता हुनुहुन्छ उहाँ?
थाहा छैन, काठमाडौँतिर छ अरे भने।
उहाँको जेठी श्रीमतीको छोराहरू कता हुनुहुन्छ? छोरा
छोराहरू छोराछोरी सबै घरमै छ अरे।
कतिजना छोराछोरी हुनुहुन्छ जेठी श्रीमतीको?
चारजना छ।
अनि जेठी श्रीमतीको छोराछोरीलाई चाहिँ कसले हेरिरहेछ?
अब उहाँहरू त अब ठुल्ठुलो भइसक्यो। अब म सरकै हुनुहुन्छ कोही कोही, अब जेठो छोरा त मभन्दा 2 वर्षले दाइ छ अरे भनेको सुनेको छु।
हजुर। ए भनेपछि हजुर कति वर्ष पुग्नुभयो?
म 24 वर्ष भएँ।
अनि हजुरको हस्बेन्ड कति वर्ष पुग्नुभयो?
45 46 त्यस्तै होला। म 24 वर्ष भएँ, मभन्दा 19 वर्षले दाइ हुनुहुन्छ।
हजुर। कसरी सम्भव यो विवाह हुन्छ नि, धेरैवटा हुन्छ नि उमेर पनि अन्तर रहेछ होइन, कसरी यो विवाहको सम्भव भयो होइन, कसरी भेट्नुभयो होइन, यो कुरा पनि थोरै भनिदिनुहोस् न होइन।
म हेटौँडा गएर बसेको थिएँ।
हजुर
अनि हेटौँडामा बस्दाखेरि चाहिँ म बिरामी भएको थिएँ कि।
हजुर।
अनि बिरामी हुँदाखेरि अनि मैले त्यहाँ एउटा मामा भन्नेले मलाई माया गर्नुहुन्थ्यो। अब मामा चाहिँ मामा सबैले मामा भन्नुहुँदो रहेछ। अनि अब मलाई अहिले पनि मान्छेहरूले अब 24 वर्ष पुगेको छैन सानै जस्तो भन्नुहुन्छ नि त। अनि त्यतिखेर नि त्यस्तै सानो जस्तो लाग्थ्यो अरे। अनि माया गर्नुहुन्थ्यो। अनि उहाँको साथी रहेछ क्या, मेरो बुढोको साथी रहेछ उहाँ मामा चाहिँ। अनि उहाँको त्यो हात उपचार गर्न त होइन, चेक गर्न हस्पिटल जाने भनेर लाग्नु भएको रहेछ। अनि मैले चाहिँ म बिरामी भएको कुरा मम्मीहरूलाई भनेको थिएन। अनि यसरी सानो बहिनी छ लगेर तपाईँ जान लागेको रहेछ हस्पिटल, लगेर के भएको रहेछ जचाएर लिएर आइदिनु भनेर पठाउनु भएको थियो। अनि सँगै जाँदाखेरि अनि अब के भन्यो त्यहाँ, म त त्यति जाँदा पनि गएन। अब रिपोर्ट के आयो, के भन्यो, कसो भन्यो, मलाई कति खर्च लाग्यो केही पनि थाहा छैन।
हजुर।
अनि जचाउन गएँ। अनि पछि दबाई लिएर आइदिनु भएको थियो। अनि त्यहाँदेखि भेट भएको हो। अनि मैले चाहिँ के भनेको थिएँ भने, अनि यसरी उपचार गराएर लिएर आइदिनु भयो, मैले मम्मी बुवालाई धरी भनेको थिएन, तपाईँले यति गर्नुभयो, म तपाईँलाई दाइ मान्छु भनेको थिएँ। अनि हुन्छ हो के अरे तिहारमा टिका लगाउने भनेर भन्नुभएको थियो के।
हजुर।
अनि भन्दाखेरि अनि हाम्रो घरमा बेला बेलामा आइरहनुहुन्थ्यो। अनि उहाँको बुढीले चाहिँ गाउँभरि ल यस्तो दमिनी बिहे गर्यो भनेर हल्ला गरिदिनु भएछ फेरि।
हजुर हजुर।
अनि म त हाम्रो बुवा मम्मीसँग टेलरमा बसेर काम गरिरहेको हुन्थेँ। फोन आउँदाखेरि फेरि साउन्ड ठुलो बनाएर बोल भन्नुहुन्थ्यो क्या बुबाले। अनि कोसँग बोलेको के गरेको भनेर सोध्नुहुन्थ्यो। अनि साउन्ड ठुलो बनाएर बोल्दा उहाँको बुढीले चाहिँ के अरे फोहोर फोहोर कुरा, धेरै फोहोर फोहोर कुरा गर्नुहुन्थ्यो क्या मलाई।
हजुर हजुर।
अनि त्यस्तो गरेको भएर अनि उहाँले पनि अनि यस्तो हल्ला, अब पहिलाको त अब पढी लेखेको अलि धनीमनी नै रहेछ पहिला पहिला त म ल्याउनुभन्दा पहिला, अहिले अब घर बिग्रेर यस्तो भयो। अनि त्यस्तो गाउँभरि हल्ला गरिदिनु भएछ अरे। अनि पछि गएर चाहिँ अब के अरे तिहारमा टिका नलाउने, मसँग म बिहे गर्छु भनेर भन्नुभयो।
हजुर।
अनि भन्दाखेरि म बिहे गर्दिनँ, भनेर भनेको। अनि फेरि त्यतिखेर मेरो घरमा मलाई हेर्न भनेर आउनुभएको थियो कि केटा आउनुभएको थियो।
हजुर हजुर,
अनि अब त्योसँग गइस् भने, अरूसँग बिहे गरेर गइस् भनेदेखि अब तेरो फोटो अगाडि राखेर मर्छु, तेरो घर वरिपरि नै यसरी मर्छु भन्नुहुन्थ्यो। अनि त्यस्तो भन्दा चाहिँ मलाई साह्रै माया लाग्थ्यो के। अनि मलाई राति राति फोन गर्नुहुन्थ्यो। फोन गर्दाखेरि चाहिँ मलाई खाना दिन, बस्न दिन, म त मन्दिरमा गएर बसेको छु भनेर रुनुहुन्थ्यो। अनि मलाई माया लाग्थ्यो, त्यही भएर आएको।
आउनुभयो है। त्यसपछि बिहे गरेपछि हजुर कति वर्ष भयो बिहे गर्नुभएको?
त्यही म त 17, 18, 19 वर्ष कति भएको थिएँ म।
17, 18, 19 वर्ष भनेपछि 19 वर्षको हिसाबले पनि यस 4-5 वर्ष भयो भन्नुहोस् न, भनौँ न होइन।
19 वर्ष, 18 वर्ष जति थियो होला। अब उहाँसँग आएर अब 3टा बच्चा भइसक्यो।
हजुर हजुर, तपाईँको तिनवटा बच्चा छ?
छैन, सबै बितेको।
सबै बितेको है।
हजुर।
एकदम दुःख लाग्दो रहेछ होइन। जुन तपाईँको श्रीमानसँग बिहे भएको 4-5 वर्ष भयो, 4-5 वर्षदेखि नै यस्तै व्यवहार गर्नुहुन्थ्यो हजुरलाई कि पहिला केही माया गर्नुहुन्थ्यो, पहिला कमाएर दिनुहुन्थ्यो अथवा के छ, के थियो हजुरहरूको?
पहिला कमाएर दिनुहुन्थ्यो, मेरै हातमा ल्याएर दिनुहुन्थ्यो। अनि अब राम्रै पनि राम्रै गर्नुहुन्थ्यो। अब कहिलेकाहीँ घरमा अलिकति झगडा भनेको त अब भइहाल्छ नै।
हजुर
अनि म पनि उहाँ सँगसँगै हिँड्थेँ काम गर्ने ठाउँमा। अब सके नसके पनि उहाँले जे काम गर्नुहुन्छ म पनि त्यस्तै गरेर गर्थेँ जति सकेको।
हजुर
ल्याएर दिनुहुन्थ्यो, माया नै गर्नुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ अब त्यही त हो, झगडा पर्ने, निस्केर जा भन्ने, अब मैले पालेको तँलाई भन्नु, त्यस्तो भन्नुहुन्थ्यो।
हजुर। अहिले यहाँनिर चाहिँ कसले हेरिरहेछ हजुरलाई, कसले यहाँनिर आर्थिकमा कसले हेरिरहेछ होइन? अब छँदैछ हाम्रो सहयोगी मनहरू त छँदैछ होइन, सहयोगी मनहरू बाहेक कसले हेरिरहनु भएको छ हजुरलाई? आफ्नो श्रीमानले हेरिरहनु भएको छ कि छैन कि कसले हेरिरहनु भएको छ?
श्रीमानले त हेर्नु भएको छैन, आउनु चाहिँ हुन्छ, अब त्यो झुट बोल्ने कुरा हुँदैन, आउनुहुन्छ।
कि भर्खरै आउनुभएको, जुन यो भिडियोहरू अपलोड भइसकेपछि आउनुभएको हो कि पहिला भिडियो नहालिकन तपाईँसँग अन्तर्वार्ता कुनै पनि मिडियाले नलिकन के थियो, के छ?
होइन, म माइतीमा बसिरहेँ मैले। अनि उहाँलाई अब झन्डै 2 महिना जति चाहिँ मैले फोन गरेँ। एक दिन दिनभरिमा मैले 53 चोटिसम्म फोन गरेको थिएँ। अनि नानीलाई ज्वरो आएको थियो त्यतिखेर। अब पहिलाको धेरै बच्चा बितेको भएर होला मलाई धेरै पिर लाग्थ्यो के। अनि अब त्यसरी फोन गरेर रुँदै रुँदै फोन गर्थेँ मैले, उठाउनुहुन्न थियो। अनि उल्टो फोन काटेर मोबाइल स्विच अफ गरेर राख्नुहुन्थ्यो। अनि हुँदा हुँदा अनि फेरि मेरो बुवा पनि अब अहिले त कमाउन सक्नुहुन्न, हात गोडा चल्दैन, राम्रोसँग बोल्नै सक्नुहुन्न थियो, बोल बसेको थियो। अहिले चाहिँ अनि हस्पिटल ल्याएर हल्का बोल्नुहुन्छ, तर हामीले बुझ्दैन। अनि तैपनि अब झन्डै 2 महिनासम्म त दुध किनेर लिएर आइदिनु भयो, तैपनि ऋण खोजेर फेरि अनि त्यसरी लिएर आइदिनु भयो। पछि अनि नसक्ने जस्तो कुरा गर्नुभयो। अब 1.5-2 महिनामै अब भात खुवाइदिने भन्नुभयो। अनि मलाई त एकदम पिर लाग्थ्यो क्या, अब यत्रो बच्चाले कसरी खान्छ होला भात जस्तो लाग्थ्यो। अनि मैले भनेको, अनि म अब यसरी मिडिया भाटामा जान्छु, अरूलाई त सहयोग आइरहेछ, मेरो बच्चालाई नै आउँछ होला, उसले दुध खान पाउँछ होला 5-6 महिनासम्म भनेर भन्दाखेरि चाहिँ मेरो मम्मी बुबाले मलाई पठाउने नपठाउने भन्नुभयो के। अनि फेरि अब दिदी बहिनी चाहिँ कसले, दिदीले कि बहिनीले चाहिँ के भनेको रहेछ भने, होइन त्यो डान्स गर्न जान लागेको त्यस्तो भनेको रहेछ।
हजुर,
अनि मैले मम्मीलाई भनेँ होइन
कस्तो डान्स गर्न मतलब के हो, अलिकति खुल्ला रूपमा भन्नुहोस् न।
डान्स गर्न भनेको यस्तो के बाहिर अब नाच्ने त्यस्तो भिडियोहरू हुन्छ नि, भिडियो बनाउने त्यस्तो भन्ठानेको रहेछ क्या। अनि मैले चाहिँ मिडियामा गएर भिडियो बनाएर यस्तो गर्ने, अनि मलाई नि सहयोग गर्नुहुन्छ होला, मैले त्यस्तो भनेको थिएँ।
ए हजुर हजुर
अनि बहिनीहरूले चाहिँ अब डान्स गर्ने भनेको अब गीतहरूमा यस्तो बाहिर नाचेर भिडियो बनाउने त्यस्तो भनिदिएको रहेछ के। अनि त्यस्तो भन्दाखेरि अनि त्यस्तोमा धेरै पैसा पहिला खर्च हुन्छ अरे भनेर मम्मीले भन्नुभयो। अनि त्यस्तो होइन, 1 रुपियाँ पनि लाग्दैन, हामी कुरा गरेको जस्तै गरी बोल्ने हो रहेछ। अब हुन त म अहिलेसम्म बोलेको छैन, त्यस्तो नाच्ने होइन, त्यस्तो नसोच्नु, अब तपाईँहरूलाई नि यहाँ दुध किन्न नसकेको भएर म हुन्छ कि भनेर जान लागेको हो भनेर भन्दाखेरि मम्मी बुवाले मलाई पठाउने नै गर्नु भएन।
हजुर
म धेरै रोएर बसेँ क्या।
हजुर
अनि फेरि मलाई त माइतमा त त्यहाँ गएर त बस्नै मन लाग्दैन। मम्मी बुवा चाहिँ अब रुममा कोठामा बस्नुहुन्छ टेलरमा, अनि बस्नै मन लाग्दैन।
हजुर
अनि भाइहरूले पनि अब पिट्यो अस्ति, अनि पिट्दाखेरि म रोएर बसेँ। अनि पठाउनु भएको छोरीसँग दिनभरि हाँसेर बसेँ। अनि बेलुका भएपछि त अनि मेरो ठुलो भाइ बेसमारी जाँड रक्सी खाएर आएको रहेछ के। अनि म चाहिँ नानीलाई दुध खुवाएर बसिरहेको थिएँ काखमा राखेर। अनि आएर अनि मलाई एक झापड हान्यो उसले।
हजुर किन हान्नुभयो, के त्यस्तो तपाईँले के गर्नुभयो या आफै आएर हान्नुभयो? त्यत्तिकै त हान्दैन होला कसैले पनि होइन?
त्यत्तिकै भन्नाले यस्तो के, अब म 2-3 दिन मात्र माइतमा अब सुत्केरी भएपछि त स्याहार्न भनेर लानुहुन्छ नि त, त्यसरी गयो भने अनि दसैँ तिहार चाडबाडमा 3-4 दिन गएर बस्यो भने पनि मसँग झगडा गर्छ ऊ, मेरो औँसा खान आएको यस्तो उस्तो भनेर खालि औँसा खान आएको भन्ने उसमा झगडा गर्छ के।
हजुर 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 हजुर
अनि फेरि उसको बुढी चाहिँ केही पनि काम नगर्ने, अब खाने बस्ने त्यति मात्र, एउटा भाँडा पनि नमोल्ने त्यस्तो रहेछ। अनि म चाहिँ अब कोदोको बिउ गोड्न गएको थिएँ बारीमा, अनि जाँदाखेरि नानी धेरै रोइरहेको थियो। अनि खाना त अब म त बरु अर्का घर गएको मान्छे, म कहाँ पुग्छु कहाँ, खाना त तिमीहरूलाई पर्छ नि, त्यो एउटा बुनु एकछिन टिपिदिन पर्छ नि भनेर भनेको थिएँ।
हजुर।
अनि अघि पछि चाहिँ निदाइरहेको बेलामा पनि बोकेर हिँडिदिने, अनि अहिले चाहिँ यस्तो रोएको बेलामा एकछिन खेलाइदिनु हुँदैन भनेर भनेको थिएँ। अनि त्यत्तिकै आएर पहिला पिटेको होइन, अनि काट्छु औँसा खान आएको रे राँडी रोन्डी, मेरो औँसा खान आएको निकाल्छु घरबाट, पहिलो गएर आएर माइतमा आएर बसेको त्यस्तो त्यस्तो भनेर म छेउमै हँसिया थियो, अनि काट्छु भनेर यसरी घाँटीतिर लिएर आइरहेको थियो के। अनि काट सक्छस् भने काट भनेर म त्यत्तिकै भन्दै बस्दै गरिरहेको थिएँ। अनि उसले काट्न चाहिँ काटेन, एक झापड हान्यो मलाई। अनि मैले पनि अब उसले हान्दाखेरि म किन चुप लागेर बस्ने, त्यत्रो बच्चा काखमा देख्दा देख्दै उसले जब 2 महिना नपुगेको सुत्केरी दिदीलाई हान्नुहुन्छ भनेदेखि अनि मैले पनि त्यहाँ कुचो रहेछ टिपेर एक थप्पड हानेँ। अनि हान्दाखेरि चाहिँ उसले अब बारम्बार भनिरहेको छ काट्छु काट्छु भनिरहेको छ। अनि बुबाहरू जानुभयो के रुमबाट जानुभयो त्यस्तो भएको अरे घरमा भनेपछि अनि बुवा मम्मीलाई, बुबालाई पनि दिउरीले हान्यो, मम्मीलाई मकैको घोकाले हान्यो।
मम्मीहरूलाई पनि हान्नुभयो हजुर भाइले होइन?
अस्ति नै पनि हानेको अरे बुबालाई, टाउकोमा हानेको अरे। अनि अहिले अब जचाउँदाखेरि त्यो बुवाले बोल्न नसक्ने, एक पाखो नचल्ने भएको छ के।
हजुर
अनि हस्पिटल ल्याउँदाखेरि चाहिँ टाउकोमा ब्लड जमेको छ भन्नुभएको छ अरे। अनि बुवाले चाहिँ मलाई यस्तै टाउकोमा हानेको थियो त्यही भएर हो भनेर भन्नुहुन्छ क्या अचेल।
हजुर हजुर
बोल्न त राम्रोसँग सक्नुहुन्न, हल्का बुझिन्छ, हामीले धेरै बुझ्दैनौँ। अनि बुबा मम्मीलाई पनि त्यसरी हान्यो। अनि मलाई चाहिँ के भन्यो भनेदेखि अब के अरे बुवा मम्मी मर्नु र नमर्नु तँलाई नकाटी छोड्दिनँ भनेर भनेको छ। अनि बुवा मम्मी फेरि अब टेलरमा बस्नुहुन्छ, घरमा त हामी मात्र हुन्छौँ नि त। अनि फेरि बुहारीले रातभरि सुत्न नदिने, कराएको कराई गरेर रातभरि सुत्न दिँदैन थियो। अनि त्यस्तो भएपछि बुवा मम्मीलाई पनि डर लाग्यो क्यारे, अनि जा भनेर पठाउनु भएको। अब सधैँ भए त विश्वास नगर्नु, अब जाँड रक्सी खाएर पागल जस्तै भएर आएको हुन्छ, त्यस्तो बेलामा काट्न के बेर भनेर अनि म हिँडेको।
हजुर। त्यसपछि हजुर जुन माइतीमा बस्नुभयो होइन, माइतीबाट पनि अब जे होस् बाबा मम्मीले सपोर्ट गर्दा गर्दै पनि भाइबाट चाहिँ त्यति धेरै सपोर्ट पाएको देखिएन होइन। हजुर के भन्नुहुन्छ यतातिर एउटा एक त यतातिर आफ्नो श्रीमानको जुन एउटा हेला छ, एउटा श्रीमानले हेर्नुपर्ने हेरेको छैन होइन परेको बेलामा होइन, जुन यो सुत्केरी अवस्थामा होइन, अब एउटा माइतीमा भएको एउटा भाइले पनि त्यस्तो गर्दा तपाईँलाई कस्तो हुन्छ, कस्तो लाग्छ तपाईँलाई होइन? कसरी यहाँ तपाईँलाई एउटा बाँच्ने हौसला आयो होइन, तपाईँलाई कस्तो सोच आइरहेछ आयो तपाईँलाई भन्नुहोस् न।
म त त्यतिखेर त म त के गर्ने के नगर्ने म त केही सोच्नै सकेको थिएन। अनि एकदम त्यो मलाई यस्तो बुढोले छोडेर गयो, अब भाइले यस्तो गर्यो भनेर त्यो सम्झिँदाखेरि त मलाई त त्यो मरेको मान्छे ढलेको हुन्छ नि हात खुट्टा फालेर, त्यस्तै गरेर ढल्न पाए पनि आनन्द हुन्थ्यो होला त्यस्तो लाग्थ्यो।
हजुर
अनि मिडियामा आएँ, आउँदा पनि मलाई त्यति उ लागेको थिएन, म कहाँ जाने के गर्ने जस्तो एकदम ऊ सम्झिँदा नि बेसमारी पेट पोल्ने मुटु पोल्ने कहाँ ढलौँ जस्तो हुन्थ्यो। अनि यहाँ आएपछि अनि मलाई अब उहाँ गाउँमा हुँदा त अब कोही मिडिया नै आउनुहुन्न थियो, अनि यहाँ आएपछि अब मिडियाहरू पनि धेरै आउनुभयो अनि सहयोग गर्नुभयो। अनि त्यहाँबाट चाहिँ ए अब त खानालाई बस्न सकिन्छ रहेछ जस्तो लाग्छ।
हजुर के छ अब पछिल्लो समयमा जुन तपाईँ अब जुन मिडियाहरूले एउटा तपाईँलाई विश्वास गरेर एउटा हुन्छ नि एउटा नेपाली चेलीलाई चाहिँ एउटा दुःख परेको छ होइन, एउटा दुःखको एउटा दिनहरू चाहिँ छ उसलाई उहाँ उसलाई भनेर जुन एउटा सहयोग गरिराख्नु भएको छ होइन, सधैँभरि यही सहयोगले पुग्छ भन्ने सोच्नु भएको छ कि अब केही गर्छु, अब केही समयपछि केही गर्छु होइन, मेरो छोराको लागि म अब काम गर्छु जस्तो सुकै काम पनि गर्छु होइन, के भन्न चाहनुहुन्छ, के गर्नुहुन्छ?
अब काम त अब के चाहिँ गर्न सक्थेँ होला र मैले, अब के अरे अब यस्तो मेसिनहरू किनेर अब।
हुन्छ नि अब जस्तै अब काठमाडौँको जस्तै महँगी ठाउँमा पनि होइन, एउटै आमाले पाँचजना छोराछोरीलाई शुद्ध एउटा आमाले चाहिँ काम गरेर हुर्काएर पढाएको देखेको छ होइन, त्यही छोराछोरीले केही न केही गरेको एउटा उदाहरण पनि मैले देखेको छु होइन।
हजुर हजुर।
तपाईँ एउटा छोरा छ होइन, एउटा छोरा छ, के भन्नु चाहनुहुन्छ छोरालाई आफै केही गरेर अब छोरालाई राम्रो बनाउँछु भन्नुहुन्छ कि के छ तपाईँको विचार?
अब मैले त अहिले त केही सोच्नै सकेको छैन। अब काम गर्न भन्नाले अब मेरो हातले राम्रोसँग काम गर्न हुँदैन। अनि फेरि म होटेलहरूमा भाँडा मोलेर पनि बसेको थिएँ कमाउँछु भनेर।
हजुर
अनि त्यस्तो गर्दाखेरि 2, 3, 4 मिनटभन्दा बढी म उभिनै सक्दैन के। अनि त्यस्तो हुँदा अब तलमा बस्दाखेरि त गाली गर्नुहुन्छ।
हजुर
अनि त्यस्तो चाहिँ त्यो नसकेला जस्तो लाग्छ। भयो भने मैले चाहिँ अब अलिअलि पैसा भयो भने अलिकति कपडा राखेर अनि के भने मैले पछ्यौरामा सितारा भरेर पनि बेचेको थिएँ पहिला, त्यो गर्छु के भने एउटा मेसिन किनेर अलिकति कपडा राख्न सकेँ भने सिलाइ काम गरेर कमाउँछु जस्तो लाग्छ।
हजुर। के छ अब तपाईँको जुन भाइले तपाईँलाई एकदमै बारम्बार होइन एउटा हुन्छ नि अपशब्दहरू बोल्नु भएको रहेछ तपाईँलाई होइन, एउटा दिदीलाई होइन रन्डी राडीदेखि लिएर अन्य कुराहरू भन्नुभएको रहेछ, घरमा आएछ भने काट्छु मार्छु भन्नुभएको रहेछ होइन। जो एउटा तपाईँको एउटा भाइ एउटै खुनको होइन एउटै कोखबाट जन्मिएको भाइले त्यस्तो भन्दा होइन तपाईँ के भन्नुहुन्छ, भाइलाई के भन्न चाहनुहुन्छ, हाम्रो च्यानल मार्फत के भन्न चाहनुहुन्छ, त्यस्तो केही सन्देशमूलक छ?
अब उसलाई किन त्यस्तो रिस उठ्छ? अब यो नानीलाई अब उसको एउटा छोरा छ, हामीलाई त अब कति माया लाग्छ। हामी यहाँबाट गयो भने नि पैसा भएन भने पनि उसको लागि केही न केही खानेकुरा बोकेर जान्छौँ। अब उसले त यसलाई यो भान्जीलाई छोएको पनि छैन उसले अहिलेसम्म। अब मलाई त आफ्नो एउटै आमाले जन्माएको मेरो भाइ हो, मलाई त अब माया लाग्छ। अब उसले भनेको छ नकाटी छोड्दिनँ भनेको छ, अब भन्न त के भन्नु, मेन कुरा भनेको। अनि न मम्मी बुवालाई पनि त केही गरी पो हाल्छ कि भन्ने चाहिँ लाग्छ। अहिले चाहिँ अब कति दिन 5-7 दिन भयो क्यारे अहिले ससुरालीमा गएर बसेको छ अरे।
हजुरको हस्बेन्ड चाहिँ कता हुनुहुन्छ अहिले?
यहीँ बस्नुहुन्छ। अब हिजो अस्तिदेखि चाहिँ काम खोज्न हिँड्छु, अब सके पनि नसके पनि मैले भनेको अब के भनेदेखि कमाएर पाल, म इन्टरभ्यू दिन्न, नत्र भनेदेखि किन त यहाँ आएको, नत्र अनि त यहाँ बस्नु अनि मलाई कसैले सहयोग गर्छ त, अनि के खाएर बस्ने भन्दाखेरि चाहिँ अनि अब के अरे काम गर्न त सक्दिनँ, अब खोज्छु, अब फाइदा भयो भने ठेक्कामा लिएर अरू मान्छे लगाउँछु, त्यहाँबाट अलिअलि फाइदा भइहाल्छ, यदि फाइदा भएन भने जति सकेको आफू काम गर्छु भनेर भन्दै हुनुहुन्थ्यो। हिजो अस्तिदेखि काम खोज्न भनेर चाहिँ जानुभएको छ।
हजुरको जुन एउटा पर्सनल कुरातिर, तपाईँको प्राइभेट कुरातिर होइन तपाईँको थोरै म लाग्न चाहन्छु होइन। हुन त हामी यसरी तपाईँको पर्सनल कुरामा यसरी लाग्नु नहुने हो र पनि जुन अहिले मिडियामा चलिरहेको छ तपाईँको कुराहरू होइन, जुन एउटा सुन्दा पनि एकदम डरलाग्दो होइन, एउटा सोच्नै नसकिने एउटा श्रीमानले पनि त्यस्तो गर्छ र भन्ने एउटा प्रश्नवाचक आफैमै त्यो शब्दमै रहने खालको तपाईँलाई चाहिँ गरिएको कुराहरू हामीले पाएको छ होइन। जुन तपाईँको श्रीमानले बारम्बार अरू बाटो अरू मान्छे पनि लिएर आफू मात्रै नभएर अरू मान्छे पनि लिएर बलात्कार गराइयो भन्ने एउटा कुरा छ नि, त्यो कुरा सही कि के छ? त्यो कुरा एकदमै नडाटी जत्तिको त्यस्तै भनिदिनु पऱ्यो, किनभने यो शब्द भनेको त एउटा हुन्छ नि नर्मल कुरा होइन होइन। भोलि गएर यो शब्दले नै भोलि गएर तपाईँको श्रीमानलाई साह्रो पार्न सक्छ, कानुनी हिसाबले पनि कानुनी हिसाबले बाँधिन सक्छ होइन। एउटा नडाटिकन सत्यता के हो त्यो पुरै तपाईँले भनिदिनु पऱ्यो आज हाम्रो च्यानल मार्फत।
हो, अब के थाहा अब उहाँको मनले अब के सोच्यो न, अब आफ्नो श्रीमती नै पो सोचेको थिएन कि अब दुईटा
कहिलेको घटना कुरा यो? तपाईँ सुत्केरी हुँदाको घटना यो
होइन, यो त 2 वर्ष जति भइसक्यो। मेरो पहिलाको बाबु जन्मेर बितेर नि, ऊ पहिलाको बाबु जन्मेर बितेको 8 महिना भएको थियो।
कि तपाईँको श्रीमानले केटा लिएर तपाईँसँग सुत्नु लगाएको हो? फेरि पनि तपाईँलाई हुन्छ नि, तपाईँलाई फेरि पनि तपाईँलाई मैले प्रश्न गर्दैछु, किन प्रश्न गर्दैछु भन्दाखेरि भोलि गएर यो शब्द छ नि, यो शब्द एकदमै स्ट्रङ शब्द हो, एकदम बन्दिलो शब्द हो होइन, जुन शब्दले चाहिँ कानुन बोकेको छ यो शब्दले होइन।
होइन, ठाउँमा लगेर।
भोलिको दिनमा तपाईँको श्रीमानलाई साह्रो गाह्रो पार्न सक्छ होइन।
हजुर
के हो सत्यता, के हो कसो हो, नडाटिकन के के भयो त्यो सबै तपाईँ कसरी त्यस्तो भयो होइन, के कारणले भयो, यो कुरा सबै कुरा तपाईँले चाहिँ भनिदिनु पर्यो। किनभने मैले तपाईँलाई प्रश्न सोधिसकेँ, तपाईँले पनि अहिले मात्र होइन पछिल्लो समयको जुन यो मिडियाहरूमा पनि तपाईँले यो कुराहरू पोख्नु भएको छ होइन।
हजुर।
तर अरू मिडियाहरूबाट मैले खासै त्यस्तो खुलासाहरू पाइनँ, तर म यो खुलासाहरू चाहिँ म चाहन्छु होइन। र नेपाली दर्शकहरूमा पनि मनमा लागेको छ होला कस्तो खालको श्रीमान भनेर होइन। तपाईँको श्रीमानलाई त नराम्रो देखेको नै छ, देखेकै नै छ होइन। अझ के हो त खास रहस्य के हो त, म त्यो बुझ्न चाहन्छु र नेपालीहरूले पनि त्यो बुझ्न चाहनुहुन्छ। के भन्न चाहनुहुन्छ?
अब त्यतिखेर हाम्रो घरमा त अब त्यो बर्खाको बेला थियो, अनि अब हाम्रो घरमा त अब एक छाक खाना पनि धौधौ परेको थियो।
हजुर,
हो त्यसरी अब मान्छे ल्याएर लगाएको चाहिँ होइन, ठाउँमा लगेर चाहिँ राखिदिनु भएको थियो
ठाउँको मतलब कस्तो ठाउँ?
होटेलमा।
जस त्यस्तो काम गर्ने होटलमा चाहिँ लगेर राख्नु भएको तपाईँलाई हो कि त्यो होटलमा गएर काम गर्ने मार्फत पैसा दिन्थ्यो, पैसाहरू आउँथ्यो तपाईँलाई?
अँ, दिन्थ्यो, दिनुहुन्थ्यो।
कति काम गर्नुभयो होटलमा तपाईँले?
मैले काम भन्नाले त्यस्तो कामै त खासै गरेन होइन। अब बस्न त एक महिना बसेँ, तर अब मान्छेहरू आउनुहुन्थ्यो नि, अब सबै एउटै नहुँदा रहेछन्।
मतलब होटलमा कति बस्नुभयो त?
अनि मैले चाहिँ अब पहिल्यैदेखि अब मेरो दुःखहरू सुनाउँदै जान्थेँ। अनि त्यस्तो गर्दाखेरि चाहिँ कति मान्छे चाहिँ अब म त्यतिखेर त अब अलि अहिलेको भन्दा त अलि सानै थिएँ त्यतिखेर। अनि यस्तो नगर, अब भइहाल्यो, तिम्रो कुराले नै कस्तो हामीलाई त पिर लाग्यो भन्नुहुन्थ्यो। अब यसरी नहिँड भनेर अनि अलि 2-3 हजार धेरै धेरै पैसा त्यसरी दिएर त्यत्तिकै फर्किनुहुन्थ्यो। यस्तो नहिँड बहिनी भनेर भन्नुहुन्थ्यो, धेरै जस्तोले त्यस्तो गर्नु।
हजुर, जस होइन, अब हजुरको जुन श्रीमानले तपाईँलाई एउटा होटलमा काम गर भन्नुभएको रहेछ र तपाईँ होटलमा पनि जानुभएको रहेछ, तपाईँलाई लागेन अलिकति अब म एउटा छोरी मान्छे इज्जत होइन, म होटलमा जानु हुँदैन, यस्तो काम गर्नु हुँदैन, बरु हामी बरु हुन्छ नि कुनै काम गरौँला, सानो काम भनेको सानो ठुलो हुँदैन होइन, बरु माग्नु कुरा त छुट्टै छ होइन, त कुनै एउटा काम गरौँला, अब हुन्छ नि जस्तै अब इँटा बनाउने कामहरू छँदैछ, सबैले पाएकै छ होइन, अब मान्छेले बाटोमा बोरा टिपेर प्लास्टिक टिपेर पनि आफ्नो जीविका चलाएकै छ होइन, तपाईँहरू त एउटा सक्लो हातखुट्टा रहेछ होइन, अझ हजुरको श्रीमान पनि अब त्यस्तो अशक्त पनि हुनुहुन्न होला सायद होइन, कि तपाईँहरूले दुईजनाले काम गरेर दुईवटा जीवन चलाउनु न हो, तपाईँको र तपाईँको श्रीमानको, बाँकी कुरा एउटा छोराको एउटा छोरीको होइन, त्यस्तो केही तपाईँलाई यस्तो आएन, सोच आएन अब यस्तो काम गर्नु हुँदैन, केही दुःख गरौँ बरु कुनै केही न केही गरौँ भन्ने सोच आएन?
अब त्यतिखेर त मेरो श्रीमान त अब धेरै काम खोजेर पनि हिँड्नु भएको थियो। अब बर्खाको बेलामा त काम पाउनै गाह्रो हुँदो रहेछ।
हजुर हजुर।
अनि काम खोजेर हिँड्दाखेरि
कता कता बस्नुहुन्थ्यो, कता खोज्नुभयो काम?
यता फर्पिङपट्टि बस्थ्यो हजुर।
फर्किनु बस्यो। हजुर हजुर
अनि काम पाएको थिएन। अनि अब घरमा त त्यही त हो, खाना पनि त अलि समस्या थियो। अब त्यतिखेर फेरि हाम्रो केही पनि सामान थिएन, ग्यासहरू केही पनि किनेको थिएन हामीले। अनि के भयो भने अनि काम खोज्दा पाएन। अनि यसरी कमाउँ, अनि कमाउँदाखेरि चाहिँ अनि हामी यसरी दोकान थापेर बस्ने, नछुट्टिकन भनेर भन्नुहुन्थ्यो। अनि मलाई त अब अहिले पनि उहाँको धेरै माया लाग्छ मलाई। अनि अहिले अब केही गरी उहाँ आएर मेरो अगाडि रुनुभयो भनेदेखि म त्यो हेर्न सक्दिनँ, मलाई एकदम माया लाग्छ।
हजुर।
अनि त्यस्तो भन्नुभयो। मैले त्यो यताउता अब त्यतिखेर अलि सानो पनि थिएँ, अनि केही पनि सोचेन मनले, अब के हुन्छ अब के अरे दुई।
अब के भन्न चाहनुहुन्छ होइन, श्रीमान पनि अब अहिले जुन मिडियामा अब यो कुराहरू पुगिसकेपछि श्रीमान पनि घर आउनु भएको रहेछ, जो सधैँ तपाईँसँग नबसे पनि कहिलेकाहीँ आउनु भएको रहेछ होइन, के भन्न चाहनुहुन्छ?
अब मैले त भनेको अब नआउनु भन नि, एक त मलाई त बेलुकीमा चाहिँ अलिक डर लाग्छ। अब एउटा आइमाई मान्छे हो, अब झ्याल ढोका छैन, अनि एक्लै बस्न त धेरै डरको कुरा हो नि त।
हजुर
अनि मैले भनेको तैपनि भनेको अब जे होला होला भनेर। अनि नआउनु कि भने आउनुहुन्छ भनेदेखि कमाएर तपाईँको छोरी हो, तपाईँको श्रीमती हो, पाल्नु, म इन्टरभ्यू दिन्न भनेर भन्दाखेरि चाहिँ अहिले मेरो हातले काम गर्न सकेकै छैन, नत्र भनेदेखि म काम गरेर कमाइहाल्थेँ नि, किन यसरी छोडेर जानु पर्थ्यो र, के अरे आउँछु, मेरो छोरी हो, भेट्छु जान्छु भनेर भन्नुहुन्छ। अनि मैले नआइज भन्दाखेरि त छोरी भेट्न आउन दिनुहोस् भने, अनि भोलि पर्सि भोलि गएर छोरीलाई जन्म दर्ता चाहिएला, बाउ चाहिएला, अनि कसलाई देखाउँछस् त, अनि म यदि मेरो छोरी हो भने म भेट्न आउनु हुँदैन त्यस्तो भन्नुहुन्छ।
हजुर।
अनि अब चाहिँ के भन्नुभएको छ, अब जे हुनु भइहाल्यो, अब काम सकिएसम्म काम गर्छु, काम खोजेर हिँड्छु, ठेक्का पायो भनेदेखि आफूलाई अलिअलि नाफा भयो भने मान्छे लगाएर काम गरेर कमाउँछु, नत्र भने सके नसके आफू अलिअलि काम गरेर भने नि कमाउँछु भनेर काम खोज्न चाहिँ हिँड्नुभएको हो।
हुन्छ, तपाईँले जुन हामी टाढो बाटो आयौँ होइन, तपाईँलाई अब हामीले धेरै सहयोग त गर्नु सकेन होइन, धेरै सहयोग गर्नु मन थियो अब सकिएन होइन, जस अरू हाम्रो नेपालीको मन ठुलो धेरै फराकिलो छ, तपाईँलाई नेपाली पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छौँ होइन, तपाईँलाई धेरै मिडियाले सहयोग पनि गरिसक्नु भएको रहेछ होइन, के भन्न चाहनुहुन्छ जसले तपाईँलाई सहयोग गर्नुभयो अनि सहयोग गर्नुहुने मनहरूलाई के भन्न चाहनुहुन्छ यो सहयोगप्रति?
अब सहयोग गर्नुहुनेलाई त अब सबभन्दा पहिला त अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब सहयोग गर्नु भनेर नि अब कसरी भन्नु, एक त मलाई नै अप्ठ्यारो, बुढा आउनु भएको छ तैपनि कमाएको छैन। अब सहयोगको त मलाई त धेरै खाँचो छ। अब यसलाई के अरे 5 महिनामा भात खुवाइ गर्छ क्यारे, अनि भात खुवाइ गरेको 4-5 दिनभित्र ओह्राल्नुपर्छ भन्नुभएको छ। अब पहिलाको बच्चा त्यस्तो देउताको नाममा राख्नु भएको छ अरे, त्यो के अरे पहिलाको धेरै बच्चा बितेको भएर त्यो के भन्छ मोज भएको कि के भएर त्यस्तो गर्नुपर्छ अरे।
कस्तो ओह्राल्ने मतलब कस्तो के हो यो, किन राख्नुभयो त्यो त नाममा के छ?
मेरो दिदीलाई पनि पहिला त्यस्तै गरेर बचाउनु भएको रहेछ।
हजुर
अनि मेरो गाउँमा अर्को एउटा छ हाम्रो घरभन्दा अलि माथि, उहाँको नि त्यस्तै गरेर बचाउनु भएको रहेछ, 3टा बच्चा बितेपछि त्यस्तो गर्नुभएको छ।
हजुर।
अब उहाँलाई उसलाई अब भात खुवाइ गरेको 4-5 दिनभित्रमा ओह्रालेन भने ओह्राल्नुपर्छ भन्नुभएको छ अरे। अब ओह्रालेन भने त अब के हुन्छ भन्ने त्यो सोचेकै छैन मैले।
हजुर।
अब त्यहाँ जान सकेन भने के हुने हो, अब पहिला त्यस्तो त्यस्तो भएको छ भन्ने भइरहेको छ। अब सहयोग गरिदिनु, अब मैले तपाईँहरूले सहयोग गरेर उसलाई ओह्राल्न पाऊँ, अब दुध मेन कुरो दुध किनेर खुवाउन सकौँ, त्यही भन्छु।
हुन्छ, thank you so much. जस हजुरको दुःख, हजुरको जुन यो पीडा, हजुरको जुन पछिल्लो समयमा तपाईँले कस्तो दुःख लाग्दो जुन तपाईँले चाहिँ दिनहरू कटाउनु भएको रहेछ होइन, यो कुराहरू हामी यहाँ बुझ्न आयौँ र तपाईँले टाइम दिनुभयो, तपाईँले पनि जस केही कुरा भनिदिनु भयो होइन, एकदम thank you so much हजुरलाई।
हस्, धन्यवाद।